साथीहरू, यो पछाडि देखिरहेको आदियोगी आइकोनिक शिव स्ट्याचु 2023मा इनागुरेट भएको हो। यो बेङ्गलोरदेखि करिब 65 किलोमिटर नर्थमा रहेको छ। यो माला देखिरहेको पुरै रुद्राक्षको माला हो होइन। हेर्नु त, यति धेरै रुद्राक्षहरू मिलेर बनेको छ पुरै यो रुद्राक्षको माला। हेलो साथीहरू, नमस्ते। Welcome from Silicon Valley of India, IT city, garden city र ग्रिन सिटी पनि भनिन्छ बेङ्गलोरलाई। स्वागत छ तपाईँहरूलाई एउटा अर्को भ्लगमा। आज म यहाँ बेङ्गलोर आएको 3-4 दिन भइसकेको छ। 2 दिन रेस्ट गरेँ मैले, बिचमा चैते दसैँ पनि परेको थियो होइन। फुपूहरूसँग टाइम स्पेन्ड गरेँ। म अहिले अब आज घुम्न निस्किँदैछु। मेरो कपिल साथी, मेरो गाउँको साथी, मेरो स्कुल फ्रेन्ड साथी यहाँ IT कम्पनीमा जब गर्छ। उसले आज बिदा मिलाएर घुम्न जाऊँ, तँलाई घुमाउँछु आज भनिरहेछ होइन। उसलाई भेट्न जाँदैछु। म अहिले व्हाइट फिल्डमा छु। यो व्हाइट फिल्ड मेन रोड हो। व्हाइट फिल्ड मेन रोडबाट म अहिले मार्थली जाँदैछु। साथी उतै मार्थली आउँदैछ, ऊ अलि टाढा बस्छ। आज हामी घुम्न जाँदैछौँ साथी र म। हेरौँ कुन ठाउँ लग्छ। उसले यो एकदमै ठुलो शिवको स्ट्याचु भएको ठाउँ यो बेङ्गलोर सिटीबाट अलिकति बाहिरपट्टि छ अरे त्यो स्ट्याचु भएको ठाउँ, त्यहीँ लान्छु भन्दैछ होइन घुमाउन। हामी त्यहीँ जाँदैछौँ। त्यहाँबाट अरू कुन कुन ठाउँ हुन्छ हेरौँ अब कहाँ कहाँ घुमाउँछ साथीले। आज घुमाउन लाँदैछ, मेरो लागि भनेर टाइम निकालेको छ साथीले। आजको भ्लग एकदमै दामी आउनेवाला छ होइन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले म मार्थलीतिर जाँदैछु। अहिले बिहानको 9:30 भएको छ। साथी पुग्न थालिसकेको छ। म चाहिँ अब यहाँनिर अगाडि बस स्टप छ, त्यहाँबाट बसमा चढेर जान्छु। बाँकी कुराहरू बाटोमा गर्नेछौँ है त। साथीहरू, करिब 15-20 मिनट गाडीमा चढेर होइन यता यो मार्थली भन्ने ठाउँमा पुगिसकेको छु। अब म यो साथी भएकोतिर गइरहेको छु। साथी अलि अगाडि बस स्टपबाट अलि अगाडि रहेछ। उसलाई भेट्न म हिँड्दै गइरहेको छु होइन। नजिकै छ, धेरै टाढा छैन, 2-4 मिनटको वाकिङ डिस्टेन्समा छ साथी। त्यसपछि हामी घुम्न जानेछौँ। ओ हेलो दोस्त, हेलो हेलो, के छ, ठिक छ नि?
म त यार यहाँ त
ल फाइनली साथीहरू, मेरो दोस्तसँग भेटिसकेको छु। हो, मेरो साथी कपिल चौलागाई हो। हामी बचपनदेखिको साथी, सँगै स्कुल लेभलमा सँगै पढेको। अब विगत 8-9 वर्षदेखि होइन यतै बेङ्गलोरमै छ। यतै बेङ्गलोरमा IT engineering पढेर अब विगत 2 वर्षदेखि जब पनि गरिरहेको छ यतै IT कम्पनीमा। आज दोस्तसँग घुम्न जाँदैछु। कुन ठाउँ जाने दोस्त?
हामीहरू जाने यताबाट सुरुमा साथीकोमा जाने। त्यहाँ साथीको एकजना दाइकोबाट बाइक गर्नु छ, बाइक लिएर अनि हामी जान्छौँ आदियोगी।
आदियोगी?
आदियोगी जान्छौँ।
त्यहाँ स्पेसल के छ त्यहाँ आदियोगीमा?
ठुलो शिव मन्दिर छ।
ठुलोको शिवको स्ट्याचु भएको ठाउँ हो नि त।
ठुलो स्ट्याचु भएको, त्यहाँ राति लाइटिङ हुन्छ खतरनाक एकदम दामी। रातिसम्म बस्छ हामीहरू। त्यहाँ आसपास हिलहरू पनि छ, हिलहरू घुम्छौँ यताउति।
ल साथीहरू, अब बाँकी कुराहरू बाटोमा गर्नेछौँ है त। अहिले हामी यो कृष्णराजपुरम भन्ने स्टेसनमा पुगेका छौँ। यहाँ हामी यो साथीको एकजना को चिनेको हुनुहुन्छ, साथी नै हुनुहुन्छ सायद, उहाँको बाइक लिन गइरहेछ अनि बाइकमा जाने भनिरहेछ साथीले। अनि यो ठ्याक्क कृष्णराजपुरम भनेको यो फर्स्टमा म बेङ्गलोर आउँदाखेरि झरेको स्टेसन नै यही हो। यहाँबाट झरेर म उता व्हाइट फिल्डतिर गएको थिएँ। साथीले अहिले अटो बुक गरिरहेको छ अनलाइन, त्यसपछि अटोमा बाइक लिन जाँदैछौँ हामी। हामीहरू टक्क बाइकमा निस्किसकेका छौँ। अब करिब 12 बज्न थालेको छ, यहाँबाट निस्किरहेछौँ। फर्स्टमा हामी नन्दी हिल्स भन्ने ठाउँ जान्छौँ। यहाँबाट कति किलोमिटर छ लगभग?
47-50 किलोमिटरको आसपास।
लगभग 40 to 50 kilometre छ यहाँबाट। बाटोको दृश्यहरू सबै देखाउँदै जानेछौँ।
साथीहरू, हामी लगभग नन्दी हिलतिर पुग्न थालेका छौँ। यहाँनिर ठ्याक्क नन्दी हिल जाने चोक छ होइन, नन्दी हिल जाने बाटो चोक। ठ्याक्क यहाँनिर अब एकछिन यहाँबाट 6-7 किलोमिटर बाँकी छ पुग्नलाई। यहाँनिर सानो स्टप लगाएका छौँ, भोक लागे जस्तो भयो, त्यही केही खानलाई। हँ, खाऊँ न, केही खाने भए हुन्छ, हुन्छ, इडली खाऊँ। अनि यहाँनिर हल्का भोक लागे जस्तो पनि भयो। लगभग 50-60 किलोमिटर हो नि त, अब 6 किलोमिटर मात्र छ यहाँबाट। यहाँनिर खाजा खान्छौँ अनि त्यसपछि फेरि निस्किन्छौँ यता। यो साउथ इन्डियाको एकदमै फेमस साम्बर इडली र यो चटनी खाइरहेछौँ। साथीले स्टार्ट गरिसक्यो, मैले अहिलेसम्म खाएको छैन, फर्स्ट टाइम खान जाँदैछु। कस्तो छ ट्राई गरौँ है त। साम्बरसँग टक्क यसरी डुबाउने, साम्बरसँग अनि यसरी।
अलिक ठन्डा ठन्डा भइसक्यो।
दामी छ। फिनिस गर्छु है त यसलाई। साथीहरू, हामी ठ्याक्क यो नन्दी हिलको पार्किङमा पुग्यौँ होइन। र यहाँबाट बाइक पार्क गरेर यहाँबाट हिँडेर जानुपर्छ। लगभग कति छ कपिल यहाँबाट माथि हिँड्न?
यहाँबाट 10 मिनट जति लाग्ला यार।
ए, 10 मिनट हिँडेर?
10 मिनट लाग्ला कमसेकम। यति ठाडो ठाडो उकालो छ त्यो
10 मिनट जति। नर्मल।
टलक्क हिँड्नुपर्ने छ।
फलामकै हो यो, तोपको।
फलामको हो भने त कति गरम हो।
तोपको मुख। नन्दी हिल्सको इन्ट्रान्स गेट क्या चिसो हावा है। सनराइज भ्यू पोइन्ट, सनराइज हेर्न फेमस छ क्या त।
सनराइज भ्यू पोइन्ट सनराइजै छैन अहिले त, अब के हेर्नु। लेक छ त्यो तलाउ तलाब।
यो नन्दी हिलको मेन मेन एट्र्याक्सनहरू यहाँनिर छ। यो टिपु समर हाउस भनेको टिपु सुल्तानले समरमा आएर बस्ने ठाउँ हो, घर भयो यो। टिपु सुल्तानको एरिया थियो भन्छन् होइन। अर्कावती रिभर ओरिजिन, अर्कावती नदीको यो उद्गम स्थल भयो। अनि यहाँनिर यो मन्दिर भयो, श्री गाभी भन्ने मन्दिर, टिपु ड्रप, ट्रेकिङ रुट पनि छ, श्री योगानन्देश्वर टेम्पल। ठ्याक्कै यहाँनिर नन्दी हिलको मेन मेन एट्र्याक्सनहरू यिनी नै हो। यहाँनिर सानो एउटा पोखरी जस्तो छ, हेरौँ है त। बेङ्गलोरबाट हामी 50-60 किलोमिटर बाहिर छौँ। त्यो डिस्ट्रिक्ट नै फरक पर्छ। यो कुन डिस्ट्रिक्ट भनेको छ साथीले, मैले भुलिहालेँ, म तल मेन्सन गरिदिन्छु है त। यस्तो छ, माछाहरू पनि रहेछन् हौ टन्नै। त्यो अघि नै त्यो पोस्टरमा देखाइएको टिपु समर हाउस भन्ने यही नै हो। अनि यो खासै मेन्टेनेन्स गरिएको छैन होइन, यस्तो छ। यो टिपु समर हाउस, समरमा टिपु सुल्तान आएर बस्ने ठाउँ यो, यस्तो छ। यो सानो यो जङ्गलको बाटो हुँदै माथि टप भ्यू पोइन्टमा गइरहेछौँ। यहाँको यो भ्यू पोइन्ट चाहिँ सनराइजको लागि पनि एकदम फेमस छ, तर हामी अहिले दिउँसो आएको छौँ, सनराइज त देख्न पाइन्न। माथिबाट वरपरको दृश्यहरू देखिन्छ, त्यही गएर हेर्छौँ है त। सानो जङ्गल जस्तो छ, यस्तो स्टेयरहरू पनि छ, बाटो पाथ बनाएको छ हिँडेर जानलाई। यो वरिपरि ट्रेकिङ गर्न पनि सकिन्छ, तर खासै त्यस्तो केही छैन ट्रेकिङ। अब यस्तो गर्मीमा के हिँड्नु होइन। माथि टप भ्यू पोइन्टमा जान्छौँ हामी डाइरेक्ट। यताबाट चाहिँ Tipu drop and Arkavathi river origin जाने बाटो। यो टिपु ड्रप भन्ने ठाउँ चाहिँ ठ्याक्कै यही हो क्या हो। यहाँबाट तलतिर के छ यहाँ, यस्तो सानो खोल्सो टाइपको रहेछ, खासै त्यस्तो केही रहेनछ। नेपालमा त यस्ता सानातिना टाकुराहरू त कति छन् छन् होइन। यहाँको चाहिँ एकदमै टुरिस्ट प्लेस भयो यो। बेङ्गलोरबाट एकदमै नजिकको डाँडा भएको हुनाले टुरिस्ट प्लेस ठिकै छ यहाँको लागि एकदमै। अब हामीले एकदमै हिमाल टाकुराहरू देखेको मान्छे खासै त्यस्तो लाग्दैन होइन, सामान्य छ, ठिकै छ। डेटिङ स्पट रहेछ हल्का, कपालहरू धेरै आउने ठाउँ रहेछ यो चाहिँ।
यो नन्दी हिलको टप भ्यू पोइन्ट चाहिँ यही हो साथीहरू। एकदम ठुलो रक छ होइन, ठाउँ ठाउँनिर बस्ने ठाउँ बनाइएको छ। यो चेयर टाइपको बेन्चहरू राखेको छ। यो मर्निङ सनराइजको भ्यू पोइन्टले फेमस छ होइन। यो नजिकैबाट सनराइज हेर्न धेरै आउनुहुन्छ। यो यस्तो छ वरिपरिको दृश्य, हल्का क्लाउडी क्लाउडी छ, खासै देखिएको छैन टाढासम्मको भ्यूहरू। हजुर, कस्तो अर्को यो धुवाँ टाइपको छ क्या, धुवाँ भएको जस्तो। त्यहाँनिर एउटा तलाउ रहेछ, धेरै रहेछन् हौ तलाउहरू नजिकै, पोखरीहरू नि। त्यही नै हो यहाँको मेन एट्र्याक्सन नन्दी हिल्स। त्यहाँनिर मन्दिरहरू जस्तो रहेछ। यहाँको टप भ्यू पोइन्टबाट यस्तो देखिरहेछ। त्यहाँदेखि कस्तो क्लाउडी क्लाउडी छ क्या। नन्दी हिल घुमेर तल पार्किङतिर आइसकेका छौँ हामी। खासै त्यस्तो केही रहेनछ होइन, मान्छे पनि एकदम धेरै क्राउड खासै केही थिएन। त्यहाँ वरपरको भ्यूहरू दामी देखिरहेछ, ठुलो रक्स रहेछ होइन, रकमाथि त्यही हो, वरपरको भ्यूहरू देखिन्छ। सानो मन्दिरहरू पनि बनिरहेको रहेछ, खासै त्यस्तो केही रहेनछ। हामी फर्किरहेछौँ, अब तलतिर जाँदैछौँ। अब चाहिँ हामी ठुलो शिवको स्ट्याचु भएको ठाउँ त्यहाँ जाँदैछौँ। अब कति समय लाग्छ, यहाँबाट निस्किरहेछौँ अब हामी। अहिले दिउँसोको 2 बज्न थालेको छ। अङ्गुरको खेती हो, पाकेपछि कालो हुने रहेछ हौ। यस्तो दामी। साथीहरू, यो डिस्ट्रिक्ट पुरै हेर्नु, यो कोल्हापुर भन्ने डिस्ट्रिक्ट रहेछ यो। यहाँ पुरै अङ्गुरको। फाइनल्ली साथीहरू, आदियोगी शिव स्ट्याचुमा पुगिएको छ। लगभग नन्दी हिलबाट 1-1.5 घन्टाको राइड थियो, यहाँ पुगेका छौँ। हेर्नुहोस्, आदियोगी शिव स्ट्याचु, यहाँनिर यति ठुलो शिवको भव्य मूर्ति बनाइएको छ। यहाँनिर अगाडि नन्दीको स्ट्याचु पनि छ अगाडिपट्टि। यो दिउँसोभन्दा पनि राति यसको यो लाइटिङदेखि लिएर हरेक कुराहरूले एकदमै फेमस छ यो आदियोगी शिव स्ट्याचु। बेलुकाको समयमा एकदम खतरनाक लाइटिङ हुन्छ यहाँ, पुरै दामी भ्यूहरू देखिन्छ होइन। हेर्नुहोस्, यति दामी छ। साथीहरू, यो पछाडि देखिरहेको आदियोगी आइकोनिक शिव स्ट्याचु 2023मा इनागुरेट भएको हो। यो बेङ्गलोरदेखि करिब 65 किलोमिटर नर्थमा रहेको छ होइन। यो एकदम यो शिवको भव्य स्ट्याचु यो यति ठुलो छ होइन। बेलुकाको समयमा यहाँ लाइटिङ खतरा बब्बाल हुन्छ। यसमा पुरै लाइटको फोकस होइन, यस्तो दामी देखिन्छ। एकदमै धेरै भाइरल थियो सोसियल मिडियाहरूमा, तपाईँहरूले पनि देख्नु भएको होला। यो नन्दी हिलबाट पनि लगभग 30-40 किलोमिटर टाढा छ नन्दी हिलबाट पनि। यो नन्दी हिल गयौँ फर्स्टमा, त्यसपछि यो आइकोनिक शिवको स्ट्याचु हेर्न आएको छु। हेर्नुहोस् त, क्या दामी देखिरहेको छ, वाउ। साथीहरू, यो नजिकबाट यस्तो ठुलो भव्य देखिन्छ होइन। ओ my God, हेर्नुहोस् त, 0.5मा पनि यति ठुलो देखिरहेको छ, 1मा है यत्रो, 3मा, ओ my God, धेरै ठुलो छ। यहाँनिर अगाडि यस्तो नन्दीको स्ट्याचु पनि छ, अगाडिपट्टि शिवको स्ट्याचु हेर्नुहोस् त। ओ my God, यो नन्दीको स्ट्याचु यति ठुलो छ, हेर्नुहोस् त, एकदम दामी देखिन्छ। यहाँभित्र मन्दिरहरू पनि रहेछ होइन, यसको भित्र पूजा गर्ने ठाउँ ठ्याक्कै यो स्ट्याचुको तल यहाँनिर यस्तो पूजा गर्ने ठाउँहरू पनि छ होइन, मन्दिर पनि छ। तपाईँहरू यही भिडियो मार्फत दर्शन गर्नुहोस् है त। हेर्नुहोस् त, ओ my God, दामी छ। यहाँभित्र यस्तो यो पूजा गरिराख्नु भएको छ सबैजना। यो माला देखिरहेको पुरै रुद्राक्षको माला हो होइन। हेर्नु त, यति धेरै रुद्राक्षहरू मिलेर बनेको छ पुरै यो रुद्राक्षको माला। यस्तो ठुलो छ, हेर्नु नजिकैबाट शिवको ठुलो भव्य मूर्ति। ओ my God, एकदम ठुलो छ। राउन्ड हानौँ है त। यो माला चाहिँ पुरै रुद्राक्षले बनेको माला हो, हेर्नुहोस् त यति ठुलो छ। यो स्ट्याचुबाट अगाडिको भ्यू चाहिँ यस्तो छ। अब एक राउन्ड लगाउँ है त। यो उतापट्टि ब्याक साइडबाट पनि कस्तो देखिन्छ। ब्याक साइडबाट यस्तो छ, वरिपरि हिलहरूले घेरिएको, साना साना टाकुराहरूले घेरिएको ठाउँ, बिचमा यो शिवको स्ट्याचु एकदम विशाल छ साथीहरू, यो एकदमै ठुलो छ। सम्भवतः विश्वमै सबैभन्दा ठुला स्ट्याचुहरू मध्ये मै पर्छ होला यो। ब्याक साइडबाट चाहिँ यस्तो छ, ब्याक साइडको भ्यू यस्तो देखिरहेछ ब्याक साइडको भ्यू चाहिँ। साथीहरू, यो स्ट्याचु चाहिँ 112 फिट अग्लो रहेको छ पुरै। यो जमिनको सतहदेखि यो माथि टुप्पोसम्म होइन 112 फिट रहेको छ। यो 2023मा ईशा फाउन्डेसनका सद्गुरु सन्निधिले इनागुरेट गर्नुभएको होइन यो विशाल शिवको मूर्ति। ओ my God, एकदमै 112 फिट अग्लो विशाल शिवको मूर्ति, ट्याक्क छातीको भागदेखि माथिको भागसम्म छ। स्पेसल्ली साथीहरू, यो बेलुकाको समयमा लेजर लाइट र पुरै साउन्ड खतरा हुन्छ कि यहाँको साउन्ड र लेजर लाइट एकदमै फेमस छ। त्यो साउन्ड र लेजर लाइट हेर्न, यो दर्शन गर्न यति धेरै मान्छेहरू आउनु भएको छ। म पनि त्यही एक्सप्लोर गर्न, दर्शन गर्न, यो लेजर लाइटिङ हेर्न यस्तो दामी भ्यू देखिन्छ, एकदमै दामी। त्यही हेर्न आएको छु, तपाईँहरूलाई पनि देखाउने छु है त। यस्तो छ अगाडिपट्टिको भ्यू चाहिँ। मान्छेहरू एकदमै पब्लिक एकदमै धेरै आइसक्नु भएको छ, हेर्नुहोस्। हामी पनि यहाँ बसिरहेछौँ, लगभग 6 बज्न थालेको छ, 1 घन्टा हुन थाल्यो हामी आएको, 5 बजे पुगेका थियौँ। यसरी ग्राउन्डमा बसिरहेछौँ, घाँसमा वेटिङ गरिरहेछौँ, कति बेला साँझ पर्छ, अँध्यारो हुन्छ, लाइटिङहरू सुरु हुन्छ भनेर यसरी बसेर गफ गरेर बसिरहेछौँ हामी दुईजना। एकदमै धेरै क्राउडहरू जम्मा भइसकेको छ, एकदमै धेरै मान्छेहरू आउने क्रम जारी नै छ। टक्क लाइटिङ दुईवटा ठाउँको जलिसकेको छ होइन। अब एकछिनमा लाइटिङ पनि सुरु हुन्छ होला। लगभग 7 बज्न थालेको छ, 7 बजेपछि चाहिँ हुने हो लाइटिङ होइन। यहाँनिर देखिरहेको छ यही शिवको स्ट्याचु कस्तो छ, दामी देखिरहेको छ। अब एकछिनमा टक्क सुरु हुन्छ लाइटिङ। अब बिस्तारै अझै अँध्यारो भएन, दामी देखिन्छ view.
Adiyogi Divya Darshana will begin shortly. We request you to please come to the seating area.
बिस्तारै आउँदो रहेछ नि।
साथीहरू, आदियोगी शिव स्ट्याचुको लाइटनिङदेखि लिएर त्यो स्ट्याचु कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त यस्तो बवाल लाग्यो होइन, त्यो म्युजिक सहितको त्यो लाइटनिङ होइन, ओ my God. त्यसमाथि त्यो शिव र पार्वतीको त्यो 50-50 वाला झन् कस्तो लाग्यो तपाईँहरूलाई, कमेन्ट गर्नु होला है त। अब हामी फर्किँदैछौँ, करिब 8 बजिसकेको छ होइन। अब हामी यहाँबाट बेङ्गलोरतिर फर्किन्छौँ। यहाँबाट बेङ्गलोर लगभग 65 किलोमिटर जति छ। यो भिडियो म यति नै राख्छु। Thank you for watching. Video कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.